Hi guys, welcome back to another vlog. So आज चाहिँ हामी बाहिर जाँदैछौँ एकछिन कामले। अनि अहिले चाहिँ म अब एउटा सानो प्र्याङ्क। के भयो बेला? बेला लौ न, What happened बेला? के भयो? के भयो? हाई गरिदिउ बेला, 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 मिस you बेला भन्दै हुनुहुन्थ्यो। बेला हाई गरिदिउ बेला, मिस you बेला भन्दै हुनुहुन्थ्यो तिमीलाई, हाई गरिदिउ न। सो म सानो प्र्याङ्क गर्न गइरहेको छु। के भने मैले हल्का मेकअप गरिरहेको छु। सो यो चाहिँ आइब्राउ चाहिँ म एकदम डार्क बनाउँछु, अनि लिपस्टिक एकदमै एकदमै डार्क लगाउँछु, I mean अलिकति धेरै कडा लगाउँछु। अनि उहाँको रियाक्सन खिच्छु कि के हुँदो रहेछ भनेर। अहिले चाहिँ उहाँ बाहिर, यहाँ बाहिर हुनुहुन्छ हलमा। सो बाहिर गाडी निकाल्न गएको बेलामा म लगाएर जान्छु अनि गाडीमा हेर्नु है त रियाक्सन। अब फेरि एकछिनपछि त पुस्नुपर्छ, अलिकति टिस्यु राख्नै पऱ्यो ब्यागमा, टिस्यु अनि आइब्राउज गर्ने पनि हल्का राख्नु पऱ्यो किनभने ब्याग सानो छ। त्यही भएर कतिको असर पर्छ है मलाई हेरौँ है। फेरि उहाँ त फेरि एक्सप्रेसनलेस हो क्या, एक्सप्रेसनै दिनुहुन्न। हेरौँ चाहिँ म हल्का यो लगाउँछु। कुन बेला प्र्याङ्क गर्न सजिलो छैन क्या, कि त रियाक्सन दिँदैन कि त हाँसेर उडाइदिन्छ। म गएँ अबदेखि कहिले आउँदिनँ भन्यो भने ल ल एउटा चौचौ बनाइदिएर जान भन्नुहुन्छ, चिया बनाइदिएर जान भन्नुहुन्छ, अनि के खिच्ने मैले? सो प्र्याङ्क गर्न चाहिँ एकदमै डिफिकल्ट छ, बट अहिले अब गाडीमा जाँदाखेरि म आइब्रो चाहिँ एकदम कालो बनाउँछु कि गाजलले कोर्छु क्या, यसले होइन आइब्रोज गर्नेले होइन गाजलले कोर्छु, अनि उसको रियाक्सन खिच्छु। तिम्रो सबै ओछ्यान बिगारिदिएर त यहाँ। बेला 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 मिस you रे तिमीलाई, मिस you to भन, miss you too, miss you too Bela, miss you too भनिदेऊ न, मिस you to भनिदेऊ न, miss you too Bela Bela Bela. So yes, I am ready. मेरो हेयर पनि लामो लामो भइसकेको छ। अब यसलाई पनि लामो त लामै मनपर्छ मलाई, तर म यसलाई अब चाँडै नै हेयर बोटोक्स गर्छु अथवा ट्रिटमेन्ट केही गर्छु, किनभने एकदमै ड्राई भएको छ। कलर गरेपछि एकदमै ड्राई हुन्छ, थाहा छ त्यसो तपाईँहरूलाई। सो म त्यति कपालमा ध्यान दिने मान्छे त होइन, फेसमा चाहिँ अलिक ध्यान दिन्छु। अनि फेसियल गर्न पनि जान्छु, हाइड्रा फेसियल आवरणमा। दसैँ लाग्यो नि त, राम्री राम्री बन्नु पऱ्यो अब। सो यस, अब म लिपस्टिक लाउँछु, उनीहरू बाहिर जानुहुन्छ त्यसपछि लिपस्टिक लाउँछु, त्यसपछि आइब्राउज एकदमै डार्क बनाउँछु, तर उहाँ जानु पऱ्यो फर्स्टमा। सो ये बेला पछाडि हेर्नु, पछाडि बेला। खासमा यो दुइटा यसरी राख्नुहुन्थ्यो उहाँले, अनि अब उसको त्यो सबै रौँहरू झर्छ नि त, अनि यो तन्ना चाहिँ उहाँले माथिबाट राखिदिनुहुन्छ सबै त्यो उसमा ब्ल्याङ्केटमा यसको रौँहरू जान्छ नि त, जिउची लाउँछ फेरि। सो त्यही भएर उसको खाटमा उसको बेडमा त सुत्दै सुत्दै हुन्छ, जाडो महिनामा मात्रै सुत्छ। अहिले त यसरी पट्याएर राखिदिनुहुन्छ अनि माथि बस्छ। मेरो भनाइ छ नि, के अरे कहाँ बस्छस् कुकुर टाढा माथि भन्थ्यो नि। तिमीलाई कुकुर भने होइन नि त मैले, तिमीलाई कुकुर भने होइन नि त, तिमी त बेला हो नि, कुन्द्रीको छोरी, तिमी त सबिन श्रेष्ठको छोरी हो नि, बेला श्रेष्ठ है, Bela Shrestha, Bela Shrestha. Are you crying? Are you crying? तिम्रो बाबालाई लिएर आइदिइहाल्छु नि त म एकछिन लगेर, ल हस् नरौ ल। मम खायौ? मम खायौ? के हेरेको? मम खायो भनेको। Bye bye. So म आइब्रोज गर्छु, म गाडी निकाल्न जानुभएको छ, गाजलले कोरेर हाल्थेँ छु। एकदमै कालो बनाउँछु क्या। उहाँलाई चाहिँ यस्तो मन पर्दैन क्या, के भन्छ हेभी मेकअपहरू त्यस्तो मनै पर्दैन क्या। सो म आफ्नै टेन्सनमा, टेन्सन मतलब आफ्नै कामको प्रेसरमा हिँडिरहनु भएको छ। अब आउँछ कि आउँदैन रियाक्सन थाहा छैन, तर म गर्न चाहिँ गर्छु।
अझै कालो बनाउँछु क्या। आउनुभयो, आउनुभयो, आउनुभयो। सो गाडी निकाल्नु जानुभएको छ। मेरो आइब्रो जस्तो भएको छ। Oh my God. मलाई आफै हाँस उठिरहेको छ। के प्र्याङ्क गर्ने त? प्र्याङ्क गर्ने कुरै छैन, उहाँ सिरियस लिनुहुन्न। अब सिरियस भयो भने फेरि कस्तो सिरियस हुने हो होइन, त्यही भएर राख्नु मिल्छ भने यस्तै हो प्र्याङ्क। अरू प्र्याङ्क चाहिँ सिरियसली लिनुहुन्न। अब यो हल्का ब्लसर पनि अलिअलि थप्छु क्या म। सो यो ब्लसर पनि अलिअलि थपेँ मैले। सोध्नुभयो भने आज अलिकति मेकअप धेरै गरेर जान मन लाग्यो भन्छु होइन। अनि आइब्रोज पनि के हुन्न, यो फेड हुन्छ अहिले एकछिनमा आफै बस्दै जान्छ क्या, अलिक फिक्का हुन्छ भनेर भनिदिन्छु म। So let's go. अब रियाक्सन कस्तो आउँछ म खिच्ने ट्राई गर्छु। अहिले चाहिँ मैले क्यापले हाइड गर्छु, अनि यस्तो क्यापले हाइड गर्छु। फोन गरिसक्नुभयो, सो निस्किँदैछ। म रियाक्सन खिच्छु है त, के भन्नुहुन्छ। तर यस्तो मेकअप म कहिले गर्दिनँ, उहाँले मलाई झुकाउनै लगाएको होला भनेर चाहिँ सोच्नुहुन्छ होला, किनभने नर्मली म यस्तो मेकअपै गर्दिनँ। यही त खालि प्रोग्रामहरूमा जाँदाखेरि अलिकति हेभी गर्ने हो, नभए त खासै मेकअप हुँदैन। अब प्र्याङ्क गरेँ भनेर थाहा हुन्छ होला उहाँलाई। So let's see his reaction. Okay, he's coming. अगाडि अगाडि ल्याउनु न। हेलो।
हेलो, हाई, नमस्ते, जोजोलपा, तासी धेले, लासा फाफुला, सेवारो, झोरले, तारेमाम।
पुतली जस्तो देखेको के हजुर?
हँ?
राम्रो देखेको छ?
अँ, खै अलिक अगाडि हो
राम्रो देखेको छ? ल हेर्नु न, राम्रो
होइन, खै तेरो क्यामेरामा ऊ भ्यात्त देख्यो क्या यार, तेरो अनुहार।
के मेरो अनुहार होइन, क्यामेरा भने होइन क्या, रियलमा कस्तो देखेको छ भने क्या?
अँ, देख्यो क्या,
के भयो?
भ्यात्त देख्यो क्या।
हात त दियो भने मेरो अनुहार यस्तो छ नि, कस्तो राम्रो देखिरहेको छ हेर्नु त्यहाँ। बाहिर चाहिँ कस्तो देखाएको छ भने क्या?
अहिले ठिकै देखाएको छ। क्यामेरा आउँछ क्या?
ठिकै देखाएको छ।
अफ गर्नु त्यो। खै क्यामेरामा फेरि उयो आउँदैन।
के राम मलाई
क्यामेरा अफ गर्नु।
चस्मा लाउनु न। राम्रो बाहिर पनि राम्रो देखाएको छ, हेभी देखाएको छ मेकअप।
त्यो अफ गर्नु। तेरो लिपस्टिक त डुप्लिकेट हो कि क्या हो?
लिपस्टिक डुप्लिकेट होइन, होइन, आइब्रोज धेरै भयो कोरीको,
अँ अँ, खै हो।
त्यही भएर चस्मा लाउनु न।
होइन, यो नराख्ने, राम्रो देखाएको छैन क्या तेरो यो। त्यो चाइनिजहरूले हेभी गर्छ नि, त्यस्तो देख्यो क्या। खै पहिले त कहिले गर्दैन थियो यस्तो।
आफै हेभी गर्नु मन लागेर गरेको त राम्रो देखेन।
हट,
अनि जहिले पनि खालि फिक्का मेकअप हुन्छ नि, आज अलिक एक्स्ट्रा गर्नु पऱ्यो भनेर क्या। राम्रो देखाएको छ?
छैन,
ए त्यो क्यामेरा चाहिँ किन बन्द गर्ने भन्नु न मैले।
राम्रो देखाएको छैन क्या, राम्रो देखाएको छैन,
अनि क्यामेरामा त राम्रो देखिरहेको छ त अनि।
एउटा राम्रो देखाएको छैन।
के पुस्ने?
हेभी भएन त्यो यार।
ए म आज राम्रो देखिरहेको छ मलाई यतिकै।
अँ, होस्, त्यसो मलाई भन्नु केही छैन।
तपाईँलाई राम्रो लाग्यो कि लागेन भन्नु न?
लागेन, लागेन।
लागेन?
सिम्पल पो गर्ने त नि यार।
अझ जहिले पनि सिम्पल गरेर हुन्छ। कहिलेकाहीँ त मलाई आज कस्तो मजाले त्यो ऊहरूले बनाउँछ नि, त्यो के भन्छ, त्यस्तो खालको बनाउनु मन लाग्यो कि। अझ मलाई त्यो ल्यासेस ठुलो हालेर पहिला पर्लक्क पल्टाउनु मन छ। मनपर्छ त्यस्तो?
अनि सर्कस हो नि।
आज मलाई हेभी मेकअप गरेर हिँड्न मन लाग्यो कि, मतलब एकदमै झलक्क अनुहारमा परोस् न मान्छेको अनुहार के। वा कस्तो राम्रो मेकअप गरेको। तपाईँलाई मन नपरेर हुन्छ? मलाई मन परिरहेको छ नि त। ल हेर्नु त क्यामेरामा कति राम्रो देखिरहेको छु।
कहाँ राम्रो देखाएको छ?
हँ?
राम्रो देखाएको छ, राम्रो देखाएको छ।
नपुस्नु होइन?
आइ हुन्छ सधैँको लागि।
म पर्मानेन्टली यस्तै आइब्रोज बनाउँछु ल है।
हुन्छ, हुन्छ, प्लास्टरै गर्नु।
प्लास्टर?
अँ।
प्लास्टर कि प्लास्टिक सर्जरी? होइन, अरू त ठिक छ, यो आइब्राउ चाहिँ मेरो छैन नि त, मतलब पातलो छ नि त, अनि त्यही भएर मैले डार्क कोर्न मन लाग्छ क्या मलाई।
ल हेर्नु कस्तो राम्रो देखिरहेछ, डल्लो जस्तो लाग्यो कि। हो, एक्स्ट्रा लुक्स देखेछ नि आज। हामी कहाँ जाँदैछौँ भनेर एकछिन बाहिर जाँदैछौँ, तर के
हामी एकछिन बाहिर जाँदैछौँ। एउटा सरप्राइज छ। अब म आफै हुन्छु कि तपाईँहरू हुनुहुन्छ थाहा छैन, तर सरप्राइज छ।
सरप्राइज।
अब पाएँ भने खुसी, नपाए पनि खुसी, कुरो त्यही हो होइन त।
यस, ओके।
सो अब यहाँबाट हामी जाँदैछौँ थापाथली,
कहाँ? थापाथली।
थापाथली रोटरी क्लबतिर भन्दै थियो, यहाँ त्यहाँ जान्छौँ। अनि त्यही हो, त्यहाँबाट एउटा सामान पिक गर्छौँ, त्यसपछि अनि हामी सरप्राइज रिभिल गर्छौँ है त।
ओके। यस्तो खाले डार्क ब्ल्याक गर्दा नि राम्रो देख्दो रहेछ क्या मेरो अनुहारलाई। म यस्तै पर्मानेन्टली गर्नुपर्ने सोचाइमा छु अब।
है सही सही सही,
भन्नु न सिरियसली क्या राम्रो छैन?
राम्रो छैन भने छैन, क्यामेरामा राम्रो देखिस् होला, तर अगाडि राखेको अति नै उ देखाएको छ बाक।
चस्मा खोलेर हेर्नु त थोरै। मलाई राम्रो लागिरहेको छ, मलाई राम्रो लाग्यो, मैले लाउने हो नि त। तपाईँ केटी हो र भन्ने क्या, म केटी हो, मैले लाउने हो। मलाई राम्रो लागेको कुरो सत्य, खत्तम, सकियो, खत्तम। लिपस्टिक धेरै भएको कि
त्यो आँखाको माथि नै उनै झुर देखाएको छ क्या यहाँ।
अहिले एकछिनमा फेड हुन्छ क्या यो आफै। यो अर्को खालके हो होइन, आइब्रोजको नि पेन्सिलवाला लिएको छु क्या मैले। यो चाहिँ अहिले अगाडि देख्दाखेरि डार्क हुन्छ, अनि त्यसपछि अहिले एकछिनमा फेड हुँदै जान्छ कि घामले, यो फिक्का हुन्छ अहिले एकछिनमा।
निस्की घाम आज।
ए होस्, मलाई थोरै कसैको एडभाइस लिनु परेको छ, म आफै आफै डिसिजन लिन सक्छु नि, मलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन, मलाई के लाउनुपर्छ भनेर। सो यस अहिले हामी पुतली सडक पुग्यौँ, थापाथली जाँदैछौँ। अनि त्यस्तै हो, तिज पनि सकिहाल्यो, रमाइलो भयो। दर स्पेसली दर प्रोग्रामहरू रमाइलो भयो यसपालि। त्यति धेरै दर खान म कहीँ पनि हिँड्दिनँ थिएँ, त्यही भएर दर खाएर हिँड्ने मोटी भइसकेँ म अलि। सो यस दसैँ आउँदैछ, हामी नेपालीहरूको महान चाड। र दसैँमा यस्तो हुन्छ, प्लान चाहिँ गर्नु हुँदैन केही कुराको पनि होइन, प्लान गऱ्यो भने सक्सेस हुँदैन जस्तो लाग्छ क्या। अनि हामी चाहिँ अब 2-3 दिन अगाडि नै कहीँ जानु मन लाग्यो भने ल गइदिउँ गइदिउँ भनेर हिँड्ने मान्छे, यस्तो एक महिना अगाडिदेखि प्लान गऱ्यो भने खासमा केही पनि सक्सेस हुँदैन क्या।
हो
सो त्यही भएर कस्तो हो तपाईँ थोरै सोधेको छु मैले।
अँ भने क्या।
सो यस अब हामी अब हेरौँ के हुन्छ। हामीले चाहेर केही पनि कुरा हुँदैन होइन, यो के भन्छ समयअनुसार जे जे हुन्छ हुन्छ, किनभने अबको एक घन्टा पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन नि त। सो त्यही भएर केही कुराको पनि हामीले ग्यारेन्टी दिन सक्दैनौँ। सो त्यही भएर हामी अब कहाँ जान्छौँ कहाँ जाँदैनौँ भन्ने कुरा भन्ने हो, तर अब जान्छु जाँदैन स्योर छैन होइन, हो कि I guess.
दसैँमा हामी झापा जान्छौँ भन्ने कुरा हो, कुरा चाहिँ हो।
जान्छौँ, तर उहाँले जान्छ भनेपछि जान्छ, फेरि उहाँ चाहिँ पक्का हुनुहुन्छ, पक्का जाने भनेपछि जाने जाने।
अब यस्तै
यस्तो हुन्छ, कहीँ जाउँ न, यस्तो गरौँ न, यस्तो खाउँ न भन्यो भने ल ल हुन्छ भन्नुहुन्छ होइन, मुड छैन भने ल भइहाल्छ नि हुन्छ भन्नुहुन्छ। अनि आफैले चाहिँ यहाँ जाने हो, ल जाने ल जाने भन्नुभयो भने चाहिँ स्योर जाने हो। त्योभन्दा अगाडि हामी चितवन गएको थियौँ, त्यसपछि हामी सँगै कहीँ पनि गएको छैनौँ। विगत केही वर्ष अगाडि चितवन गएको थियौँ।
भर्खर गएको होइन,
कहिले हो अस्ति भर्खर भनेको?
2-4 महिना अगाडि।
त्यही त्यो के भन्छ प्रिभियस।
सानो स्वरले, सानो स्वरले, सानो स्वरले, सानो स्वरले, सानो स्वरले बोल भनेको।
बिस्तारै बोल्नु है, मेरो यो दिमागै खलबलिने गरेर नबोल्नु। Shut up! अनि त्यसपछि हामी एक वर्ष अगाडि चितवन गएको थियौँ, त्यसपछि हामी कहीँ पनि गएको छैनौँ।
6 महिना अगाडि हो, 1 वर्ष अगाडि होइन यार।
Bottles knocking models, pop, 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 bottles knocking.
अलिअलि बढी भयो जस्तो लाग्यो मलाई पनि, अलिअलि फिल गरिदिन्छु। आफ्नो मान्छेले नै बढी भयो भनिसकेपछि त हो। अनि तपाईँ मलाई मेकअप किन गर भन्नुहुन्छ त? मेकअप गर भन्नुहुन्छ नि त कहिलेकाहीँ होइन? किन मेकअप बिना म राम्रो छैन? त्यही भएर गरिदिएको मेकअप। ल त
अनावश्यक कुरा।
अनावश्यक चाहिँ के हुन्छ हौ कुरा? मेकअप कति इम्पोर्टेन्ट छ तपाईँलाई थाहा छ? कति एडभान्स भइसक्यो। पहिला पहिला सुटिङमा मात्रै मेकअप गर्थ्यो मान्छेहरू, अहिले सबजना मेकअप गर्नुहुन्छ, मेकअप सिक्नुहुन्छ, सेल्फ मेकअप सिक्नुहुन्छ। भयो हेर्नु त अब
ठिकै छ अहिले,
योभन्दा ठिकै छ। लिपस्टिक त यो म्याट हो कि जाँदैन कि।
ठिक छ।
कता घुम्यौँ हामी? किन यत्रो घुमेर आउनुभएको तपाईँ?
यता लेफ्ट हो क्या, लेफ्ट।
तर हाम्रो काम आज बन्छ जस्तो छैन है।
बन्छ किन बन्दैन?
हो र?
सम्बन्धित मान्छेले नि फोन गरेर आउनुहोस्, लिन आउनुहोस् भनेको छ। यसले डबल गेम खेल्नु खोजिरहेको छ भाइहरूले।
कसले?
भाइ जति गेम खेल्नु खेल भाइ, जित्ने फेरि दाइ नै हो, याद गर। कुरा त्यही हो।
सो अहिले हामी थापाथली भिएफएक्स गर्ने ठाउँमा छौँ। खासमा वास्तवमा उहाँको युकेको भिजा आज आउँदैछ, अब आउँदैछ छैन थाहा हुन्छ है। सो माथि जाँदैछौँ हामी। कताबाट हो? कताबाट हो?
कहाँनिर यो
युकेको सेकेन्ड फ्लोर।
उचाइ छ?
हिँड्नु न। So, are you excited? Are you excited? आयो आयो आयो।
लिफ्टमा चढेँ।
Second floor. राम्रो देखाएको छ। टेन्सन भइरहेछ।
अबे पखै पखै, अबि अबि ढ्याक्क लगाएर होइन, ढ्याक्क लगाएर ढ्याक्क लगाएर नजाने भनेको के दिइरहेको के हो? जबरजस्ती बोलाएर हुन्छ यार राजालाई यहाँको रानीले।
Congratulations! खै देखाउनु।
Thank you so much, thank you so multiple छ। एन्ड then कति महिनाको भन्दाखेरि
UK visa.
Okay UK भिजा पाएको छु मैले चाहिँ।
Allah, many many congratulations, clap! I'm so happy for you. बाहिर मैले कति प्रे गरेर थाहा छ?
180।
बिचरा मेरो कुन्द्री खुसी हुनुपर्छ आज।
ओके
दुखी त हुनुहुन्न थियो त्यही पनि।
म 180को
बेबी खुसियालीमा तपाईँ।
6 मन्थको दिया, 6 महिनाको दिया रहेछ।
वा ल, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। मलाई के खुवाउने त आज तपाईँले? के खुवाउने त? यो खुसियालीमा केही त खुवाउनु। खानै दिनुहुन्न मोटी भयो भनेर कस्तो होला?
अनि
केही त खुवाउनु, जुस त खुवाउनु मलाई, बबल्स टी खुवाउनु।
ल ल
बेबी, आज के खाऊँ न? मोमो खाऊँ जाउँ गएर।
ल।
कहाँ जाने भन्नु त?
जाउँला अब कतै।
Congratulations.
नजाने भन्दा भन्दै बोलाउँछ नि यार।
Visa granted. Oh, many, many congratulations, my country, my country, country, country.
के नै।
के त अनि अचम्म छ।
यो सेकेन्ड पासपोर्ट हो, अर्को पासपोर्ट पनि पुरै भरेर चाहिँ बसेको छ होइन। अनि त्यसमा पनि यो
that means धेरै कन्ट्रीहरू जानुभएको छ भन्न खोज्नु भएको।
तपाईँहरूलाई सानो जस्तो लाग्ला होइन, तर त्यो चाहिँ होइन। अनि यो नयाँ हो, नयाँ पनि सुरुमा चाहिँ मैले दुबई गराएँ, त्यसपछि यही हो भिजा। अब अस्ट्रेलिया जान्छु होला, अनि त्यसपछि युएस पनि जान्छु होला।
तपाईँको इच्छाहरू सबै पुरा होस्, भगवान्को कृपाले सधैँ तपाईँलाई राम्रो होस्, सधैँ विदेशी उडिराख्नुहोस् तपाईँ। तर मलाई लिएर हामी एक एक्लै घुमिरहेको हुन्छ, कहिले म एक्लै, कहिले तपाईँ एक्लै, सँगै जाने जुरिरहेको छैन कि के भएको भन्नु त? कि तपाईँ मसँग जान चाहनुहुन्न कि म तपाईँसँग जान चाहन्न? म तपाईँसँग जान चाहन्छु, तर तपाईँ मसँग जान चाहनुहुन्न, राइट?
तर हाम्रो फर्स्ट इन्टरनेसनल ट्रिप चाहिँ 100% दुबई नै हुन्छ। त्यसैको चाँजो पाँचो मिलाउँदैछु म।
I really want.
यहाँबाट पनि छ त बाटो, एउटै हो जस्तो लाग्छ।
तर यहाँबाट जान्छु नि त, इन्ट्रान्सबाट, पार्किङबाट किन जान्छु?
ए नाइस नाइस नाइस।
यहाँभित्र हाल्ने हो? मलाई हान्नु होला तपाईँले फेरि। ल ए
धेरै धेरै धन्यवाद।
म गर्छु।
हाम्रो मार्क कहाँ छ त? ल, तेरो हात मात्र होइन त, मान्छे पनि मार्कै भन्ने। के खाने?
एउटा सुसी, अनि त्यसपछि एउटा किमा नुडल्स।
ओके,
That's it. हजुर,
यहाँ पकाएर खाने चिज चाहिँ हो, त्यो चाहिँ भ्याकुम गर्ने ठाउँ हो।
पकाएर खाने, यहाँ पकाएर त्यो पोर्कहरू के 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 पकाएर खान्छु। किमा नुडल्सहरू खानुहुन्छ, अनि कोरियन चाइनिज किमा नुडल्स,
मस्तको फ्यान यहाँ छ, फ्यान यहाँ छ, फ्यान।
अनि सुसी
कुन सुसी
कुन कुन हुन्छ?
हजुरको चिकनमा हुन्छ किमामा, अनि किम्ची, चिज, भेज। हजुरको मिक्स पनि गर्नु मिल्छ। मिक्समा चाहिँ हजुरको पाँचवटै पिस एड हुन्छ। मिक्समा चाहिँ।
मिक्स गरौँ, मिक्स।
मिक्स हुन्छ, यो जस्तो लाउनु जान्छ अनि ए
मलाई खुवाइदिनु त, मलाई किम्ची खुवाइदिनु त। खोइ त्यो टोफु होला, किम्ची। Yes, sushi, keema noodles.
गएर कुरा गऱ्यो भने
So yes, आजको दिन एकदम रमाइलो भयो, एकदम पोजिटिभ भाइब्स, एकदम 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 रमाइलो। सुसी पनि खायौँ र भिजा पनि आयो। सो यस, आजको भ्लग यति नै। अर्को भ्लग लिएर चाँडै नै आउनेछौँ। Do like, share, comment and subscribe our channel.
ल ल, अमेरिकामा भेटौँला, अमेरिकामा भेटौँला, ए सरी, युकेमा भेटौँला।
Bye bye. अमेरिकामा होइन, युकेमा। बाई।
बाई।